हेलो फ्रेन्ड्स, नमस्ते सबैजनालाई। यो हजुरहरूको आफ्नै च्यानल हो एक्युब राइडर र मैले हमेसा हजुरहरूको अगाडि केही भिन्नै किसिमको भिडियोहरू लिएर आउने गरिरहेको छु। यसभन्दा पहिलाको भिडियो पनि मेरो एउटा कमेडी बेस्ड भिडियो थियो भने यसमा चाहिँ मैले केही लकडाउनको अहिले इफेक्टको बारेमा हजुरहरूको लागि यो भिडियो बनाएको हो। लकडाउनको बेला अहिले एकदमै जताततै असर परिरहेको छ। त्यसमा एउटा ठुलो असर भनेको हाम्रो बालबालिकामाथि परिरहेको छ, बच्चाहरूलाई परिरहेको छ। उहाँ बच्चाहरूको पठन पाठन पुरै बिग्रेको छ, ध्वस्तै भएको छ भन्दा पनि केही फरक नजाला। किन भन्नाले आफ्टर एक्जाम, चैतको एक्जामपछि चैत 5 गते एउटा जुन बन्द भएको छ, त्यसपछि एउटा बच्चाहरूको रिजल्ट पब्लिस राम्रोसँग भएको छैन। हुन त विभिन्न स्कुल कलेजहरूले चाहिँ रिजल्टहरू चाहिँ तपाईँको अनलाइन मार्फत, स्कुलको वेबसाइट मार्फत भिडियो के अरे रिजल्टहरू पब्लिस गरिसक्नुभएको छ। तर रिजल्ट पब्लिस मात्रै गरेर भएन, अपग्रेड भइसकेको विद्यार्थीहरूको पढाइ पुरै बिग्रिरहेछ। अब यो कहिलेसम्म चल्ने हो यसरी भन्ने कुरा केही थाहै छैन। अब मान्छेहरूमा समाजमा हेर्ने हो भने विभिन्न मान्छेहरूको विभिन्न कुराहरू हुन्छ। कसैले भन्छ दसैँ पछाडि, कसैले भन्छ यो वर्ष खुल्दैन, कसैले भन्छ अझै 1 महिना पछाडि, 2 महिना पछाडि। तर एकदमै गाह्रो छ। र मलाई के लाग्छ भने लकडाउनको अगर यो भाइरसको कोरोना भाइरस अलिकति कम्दै गयो भने पनि, लकडाउनमा केही सहजहरू हुन थाल्यो भने पनि, अलिकति सानसाना होटेल पसलहरू अनि गएर यिनी कल कारखानाहरू खुले पनि सायद फिल्म हल, ठुल्ठुला हलहरू, मलहरू अनि गएर तपाईँको गएर यिनी स्कुलहरू, कलेजहरू यिनीहरू चाहिँ टोटल्ली बन्दै हुन्छ जस्तो लाग्छ। यिनीहरू चाहिँ खुल्दैन, किनभने यो ठाउँहरू यस्तो ठाउँ हो जहाँ चाहिँ मान्छेको बढी जमघट हुन्छ। सो आजको हाम्रो मेन टपिक के रहेछ भने, के छ भने बच्चामा लकडाउनको असर कसरी परिरहेछ र उहाँहरूको पढाइ कसरी बिग्रिरहेछ। किन भन्नाले अब त्यसै त हामीलाई एउटा कुरा के थाहा छ भने, अब मलाई थाहा छ, हजुरलाई त झन् अवश्य थाहा होला। अब हजुरहरू एउटा प्यारेन्ट्स हुनुहुन्छ, एउटा अभिभावक हुनुहुन्छ। किन भन्नाले बच्चा 1 महिना स्कुल गएको र 5 दिन छुट्टीमा घर बसेर घुम्दाखेरि बच्चाले 1 महिनाको पढाइ पुरै खाइसकेको हुन्छ। अब केही बच्चाहरू हुन्छन् जसले चाहिँ अहिले पनि यो लकडाउनमा पनि नियमित रूपमा पढाइ गरिरहेका छन्, तर सबै बच्चाहरू एउटै किसिमका हुँदैनन्। अब बन्द छ भनेछ खेलेछ, कतिपय प्यारेन्ट्सले केयर गरिराख्नुभएको छ, कति प्यारेन्ट्सले घरमै पढाइराख्नु छ होला, तर कतिपयले बन्द छ भने चाहिँ प्यारेन्ट्सलाई पनि मतलब नभएको पनि देखिन्छ, अभिभावकहरूलाई पनि मतलब नभएको पनि देखिन्छ। तर यो लकडाउनमा बच्चाहरूमाथि यति असर परिरहेको छ, किन भन्नाले अब यस्तो भयो कि बच्चाहरूलाई पनि सजिलो, बच्चा त त्यसै त अब यो हेर्ने हो त लकडाउनको सबभन्दा राम्रो पालना त बच्चाहरूले गरिरहेछन्। किन भन्नाले अरू सबैले यो खोलिदिनुहोस् त्यो खोलिदिनुहोस् भनिरहेछन्, तर बच्चा मात्रै यस्ता हुन् जसले चाहिँ स्कुल खोलिदिनुहोस् भने एक आखर पनि कहीँ बोलेका छैनन्। हुन त बोल्ने कुरा पनि भएन, होइन, it's just a part of jokes। तर के छ भन्दाखेरि जसरी कि एउटा स्कुलले अपग्रेड त गराइदियो बच्चालाई, अब अपग्रेड गराइसकेपछि त्यो बच्चाले अब के पढ्ने त? अब किताब पाइए छैन है, किताब पाइए छैन। अब हुन त किताब पाइए छैन, अनि गएर अब कसरी पढ्ने त? अब कतिपय विद्यालयले अनलाइन क्लासेसहरू लिइराख्नुपर्छ भन्ने सुन्नमा आउँछ, तर अनलाइन क्लास लिएर मात्रै भएन। किनभने यो भनेको बाहिरी जुन एब्रोड कन्ट्रीहरू छ उहाँ चाहिँ जहाँ यो सिस्टमहरू पहिलादेखि चलिरहेछ त्यसको लागि एकदमै सुइटेबल छ। तर हाम्रो जस्तो कन्ट्री नेपालमा अझै पनि सायद मलाई लाग्छ यति इफेक्टिभ सुइटेबल नहोला। हुन त कुनै कुनै विद्यालयहरूले गराउनु भयो, जसले गराउनु भयो म उहाँप्रति एकदमै आभारी छु कि हजुरहरूले आफ्नो विद्यार्थीमाथि त्यति केयरफुल हुनुहुन्छ है। तर सबैमा यो सम्भव छैन। किन भन्नाले अब सबै प्यारेन्ट्ससँग उस्तै पऱ्यो एन्ड्रोइड मोबाइल हुँदैन अहिलेको जमानामा पनि है। हामी 21औँ शताब्दीमा छौँ, हामीसँग छ भनेर हामीले सोच्नु हुँदैन। अहिलेको समयमा पनि सबैसँग एन्ड्रोइड मोबाइल हुँदैन, त्यसपछि इन्टरनेटको कनेक्सन नहुन पनि सक्छ। अनि कतिपय विद्यार्थी अफलाइन त पढ्दैनन् भने अब उनी अनलाइन कसरी पढ्छन्? अब यो अफलाइन र अनलाइन भनेको के हो भने अफलाइन भनेको स्कुल गएर त पढ्दैनन् भनेपछि अनलाइनमा अब उनीहरूले के पढ्ने? त्यही भएर गाइस मैले यसमा के सोध्छु भने सकेसम्म के गर्नुहोस् भन्दाखेरि अब हजुरको बच्चालाई यो लकडाउन कहिले खुल्छ के हो यसको भन्ने केही थाहा छैन, तर यसको भरमा बसेर पनि हामी हुँदैन। बच्चालाई चाहिँ घरै बसेर पढाउनुहोस्। तपाईँको नजिकमा अब बिहान अथवा दिउँसो साँझ जतिखेर खुल्छ त्यो पसलहरू जुन लकडाउनको बेलामा सबै ठाउँमा एउटा टाइम दिएछ यतिखेर खुल्ने भन्ने होइन, त्यही अनुसारले त्यहाँ अगर कुनै किताब पसलहरू खुल्छ भने ऊ अपग्रेड भएको क्लासको किताबहरू ल्याइदिनुहोस् होइन, उसलाई घरै पढ्न लगाउनुहोस्, ह्यान्डराइटिङ नेपालीको दिनुहोस्, इङ्ग्लिसको दिनुहोस्, अथवा उसलाई चाहिँ केही कुराहरू लेख्न दिनुहोस्, यो गरेर देखाउनु पर्यो बाबु भनेर दिनको केही समय सीमित समय राख्नुहोस् है, जसले गर्दा राम्रो होस्, बच्चा पढाइतिर रहिरहोस् है।
अनि अर्को कुरा के भनेपछि अगर त्यो छैन भने अब तपाईँले आफ्नो नजिकमा कोही चिने जानेकोमा अगर किताब माथिल्लो क्लासको अगर पुरानो किताबहरू पाउनुहुन्छ भने त्यही लिएर पढे पनि हुन्छ। किनभने मलाई लाग्दैन कि योचोटि पाठ्यक्रम चाहिँ अथवा किताबहरू चाहिँ चेन्ज हुन्छ। किनभने हामीले हरेक वर्ष देख्ने गरेको छौँ, बढी जसो के हुन्छ भने किताबहरू चेन्ज भइरहेका हुन्छन्, त्यसमा नयाँ नयाँ अपग्रेडहरू भइरहेका हुन्छन्। तर मलाई लाग्छ यो वर्ष चाहिँ अब सोसलहरू हुनसक्छ है, तर अरू त्यसरी एकदम पहिलाको तुलनामा चाहिँ यो वर्ष त्यसै पनि अब एकदमै जटिल समस्या होइन परिस्थिति थियो। अनि त्यसले गर्दा के हुन्छ भने यो वर्ष चाहिँ पाठ्यक्रम खासै चेन्ज नहोला, भए पनि none of my our business है। बच्चाले पढ्नु पऱ्यो, चाहे त्यही पाठ्यक्रम भए पनि अथवा त्यही पहिलाको जो किताबहरू भए पनि उसले पढिराख्नु पऱ्यो। अथवा त्यो पुराना किताब पनि पाइएन भने के गर्नुहोस् भनेपछि ऊ जुन क्लासमा थियो, कुन क्लासमा थियो, ऊ नर्सरीमा थियो भने नर्सरीकै पढाउनुहोस्, ऊ एलकेजी, युकेजी, 1, 2, 3, 4 जति क्लासमा थियो त्यही क्लासको किताब फेरि पढाइदिनुहोस्। किन भन्नाले एउटै ज्ञान फेरि लिँदा पनि केही फरक जाँदैन। अगर तपाईँले किताब छैन, यता छैन, उता छैन भने यत्तिकै बसालिदिनु भने उसँग भएको त्यो पहिला पढेको किताबको पनि उसले सबै बिर्सिसकेको हुन्छ। त्यही भएर उसलाई सकेसम्म त्यही जुन क्लासबाट ऊ अपग्रेड भएछ, अपग्रेड भएको क्लासको किताब नपाए पर उसले पहिला प्रिभियस क्लास जुन क्लास उसले पास आउट गरेको त्यही क्लासको किताबहरू भए पनि उसलाई पढ्न लगाउनुहोस्, उसलाई ह्यान्ड राइटिङ दिनुहोस्, नेपालीको, इङ्ग्लिसको, म्याथको सल्भ गर्न भन्नुहोस्, साइन्सहरू, किन म्याथ साइन्स यिनी कुराहरूमा खासै डिफ्रेन्स हुँदैन, सोसलहरू पनि खासै डिफ्रेन्स हुँदैन, हामीले एउटै कुराहरू पढ्दै जाने हो है। त्यही भएर यसरी जसरी भए पनि आफ्नो बच्चाहरूको केयर गर्नुहोला, यो मेरो तपाईँहरूप्रति रिक्वेस्ट छ। किन भन्नाले आफ्नो बालबालिकाको यो लकडाउनमा जुन असर परिरहेको छ त्यसमा आफ्नो बालबालिकाको पढाइ बिग्रिन नदिनुहोस् है। अब कतिपय केयरफुल प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँले नियमित रूपमा पढाइराख्नु भएको पनि छ होला, एकदमै धन्यवाद। अनि त्यस्तै गरेर अब आफ्नो बच्चालाई एकदमै केयर गर्नुहोला, लकडाउनमा राम्रोसँग बस्नुहोस् आफ्नै घर है, बाहिर यताउता ननिस्किनु होला, लकडाउनको पालना गर्नुहोला। किनभने तपाईँहरूलाई थाहै छ दिन प्रतिदिन कोरोना भाइरसका सङ्क्रमित बढेको बढै छन्। आज पनि तपाईँको 772 जना भइसकेछन् डब्लुएचओको रिपोर्ट अनुसारले। अझै पनि कोरोना भाइरसको कुनै औषधिहरू बन्ने सम्भव छैन। अब तपाईँको विभिन्न परीक्षणहरू त चलिरहेछ, तर असर जसरी परीक्षण चलिरहेछ, परीक्षणहरू फेल भइरहेछन् औषधि बनाउनेका, त्यस्तै नै रोग दिन प्रतिदिन बढिरहेका छन्। अनि एउटा मुख्य कारण यसमा के आउँछ भन्दाखेरि अब कतिपय मान्छेले भन्ने गर्नुहुन्छ, न्युज च्यानल मिडियाहरूमा पनि हामीले देख्ने गर्छौँ, यतिजना ठिक भए, यतिजना ठिक भए, ठिक हुनेको रेसियो बढ, त्यो होइन, मलाई त्यो टोटल्ली गलत लाग्छ। ठिक हुने रेसियो बढ्नु मेन कुरा होइन, मेन कुरा तपाईँको के हो, यो भाइरस फैलिनु बन्द हुन पर्यो। किन भाइरस फैलिनु बन्द हुँदै गयो, भाइरस फैलिनु बन्द हुँदै गयो र ठिक हुने सङ्ख्या बढ्दै गयो भने बल्ल यो इक्वल्ली आउँछ र पछि गएर टोटल्ली रोग नियन्त्रणमा आउँछ। तर भाइरस पनि बढ्दै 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 गइरहेछ, यताबाट निको पनि भइरहेछ, त्यो खासै इफेक्टिभ मलाई लाग्दैन त्यस्तरी इफेक्टिभ हुन्छ जस्तो लागेर। त्यही भएर प्लिज आफ्नो केयर गर्नुलाई, stay safe at your home, let's give to other also safe. Okay, यति भन्दै मेरो आजको यस टपिकलाई मैले यतिमै समाप्त गर्छु। धन्यवाद।